वर्तमान गठबन्धन, गठबन्धनको भविष्य, गठबन्धनभित्रको आशंका र बाध्यता तथा समाजवादी केन्द्र निर्माणको वर्तमान उद्देश्यका बारेमा एनालाइसिस गर्न हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक राजेश गौतम। उहाँलाई हाम्रो पहिलो प्रश्न छ, वर्तमान सत्तारूढ गठबन्धनभित्र अर्को ट्र्याक टू गठबन्धन अर्थात् वामपन्थी दलहरूको मात्रै गठबन्धनको कुरा चलेको छ, के यो सम्भव छ? यसको आवश्यकता किन पर्यो?
वामपन्थीहरूको मात्रै चाहिँ गठबन्धन नहुने भन्ने कुरो चाहिँ त हुँदैन। किन भन्दा पहिला पहिला पनि गठबन्धन त विभिन्न राजनैतिक दलहरूको चाहिँ केही वामपन्थीहरूको गठबन्धन नभएको होइन, भएकै हो। जस्तो 46 सालमा पनि चाहिँ वामपन्थीहरूको विभिन्न चाहिँ ध्रुवीमा विभाजित भएका वामपन्थीहरूको एकीकरण भएकै हो, गठबन्धन भएकै हो। त्यसैले अब उनीहरूकै बिचमा चाहिँ गठबन्धन हुँदैन भन्न सकिँदैन। तर अहिलेको परिप्रेक्ष्यमा, अहिलेको परिस्थितिमा चाहिँ यो गठबन्धन किन आवश्यकता पर्यो भनेर चाहिँ बहस गर्ने हो भने मलाई के लाग्छ भन्दा नेपालको राजनीति केही समय अगाडिदेखि जनतामुखी भन्दा पनि बढ्ता सत्तामुखी रूपमा अगाडि बढेको देखिन्छ। अब झन्डै झन्डै एक वर्षदेखिकै नेपालको राजनीतिलाई हेर्ने हो भने सबै राजनैतिक दलका नेताहरू र सबै राजनैतिक दलको एजेन्डा के हो त भन्दाखेरि जनता नभएर, राष्ट्र नभएर चाहिँ कसरी सत्तामा चाहिँ स्थापित हुने, कसरी सत्तामा पुग्ने भन्ने उद्देश्यबाट मात्रै प्रेरित भएको देखिन्छ। त्यस अर्थमा अहिलेको यो चाहिँ निर्वाचनको अगाडि, जुन आउँदै लागेका निर्वाचनको अगाडि राजनैतिक दलहरूले एक आपसमा चाहिँ गठबन्धन गर्ने कुराहरू अस्वाभाविक होइन। र त्यस्तोमा पनि अब हिजो चाहिँ गठबन्धन नै गरेर सत्तामा गएको एमाले र अहिले फेरि अब सत्ताबाट बाहिर रहने स्थिति चाहिँ उसले महसुस गर्नु उसलाई कठिन पर्छ। त्यस अर्थमा उसले सबै चाहिँ वामपन्थीहरूसँग एकीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण एमालेका नेता केपी ओलीले राख्नु र अर्कोतिर फेरि समाजवादका नाउँमा रहेको चाहिँ वामपन्थीहरूले पनि त्यही किसिमको दृष्टिकोण राख्नु गलत हो जस्तो मलाई लाग्दैन।
वाम गठबन्धन भन्दा कम्युनिस्ट नाम भएका दल मात्र आउलान् भनेर समाजवादी केन्द्रका नाममा पनि गठबन्धनको तयारी छ। के फरक होला समाजवादी केन्द्र र वाम गठबन्धनमा?
समाजवादी केन्द्र भने पनि एउटा कुरा के हो भन्दा न समाजवादी केन्द्र भने पनि र चाहिँ यता एमाले भने पनि चाहिँ सबैको धार त एउटै धार हो। समाजवादीहरूको पनि जसले जतिसुकै समाजवाद नाउँ राखेर मात्रै समाजवादी हुने त होइन, र एमाले मात्रै राखेर चाहिँ होइन तिनीहरू मात्रै कम्युनिस्ट हो भनेर पनि छुट्याउन सकिँदैन। त्यसैले मलाई के लाग्छ भन्दा समाजवादी धार पनि एक किसिमले चाहिँ वामपन्थीहरूको नै धार हो। त्यसैले यो स्थितिमा एकाध मैले अघि पनि भने कि समाजवादीहरूले पनि चाहिँ वामपन्थीहरू चाहिँ एक हुनुपर्छ भनेर एउटा दृष्टिकोण लिएर अगाडि बढ्नु र अर्कोतिर एमाले पनि त्यही दृष्टिकोण लिएर अगाडि बढ्नुमा चाहिँ केही फरक छ जस्तो मलाई लाग्दैन। किन भन्दा नेताहरूको बहसमा पनि हामीले के सुनिरहेछौँ, खास गरी चाहिँ केपी ओलीको चाहिँ जुन किसिमको दृष्टिकोण हो त्यो दृष्टिकोणमा हामी के सुनिरहेछौँ भन्दा माधव नेपाल बाहेक अरू सबै हिजोका व्यक्तिहरूलाई हामी कुनै पनि उनीहरू फर्के भने हामी स्वीकार्छौँ, हामी चाहिँ पार्टीभित्र हामी स्वागत गर्छौँ भन्ने जुन दृष्टिकोण अभिव्यक्ति उनीहरूले गरिरहेका छन्, त्यस अर्थमा पनि अब चाहिँ अहिलेको स्थितिमा चाहिँ मतलब वाम एकता भनेर जुन गठबन्धन भनेर जुन दृष्टिकोण सबै राजनैतिक दलहरूले मतलब सबैभन्दा वामपन्थी राजनैतिक दलहरूले जुन दृष्टिकोण राखेर बोलिरहेका छन्, त्यसले मलाई लाग्छ त्यति सहज रूपबाट र सजिलो रूपबाट उनीहरूको बिचमा चाहिँ एकता गठबन्धन भइहाल्छ जस्तो मलाई लाग्दैन।
समाजवादी केन्द्रको कुरा गर्दा त नेपालको संविधानले नै समाजवाद उन्मुख भनेको छ, त्यसकारण हामी सबै समाजवादी भयौँ। अर्कोतर्फ हरेक राजनीतिक दलको सिद्धान्तमा समाजवाद छ। नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले वा नाममा नै समाजवाद राखेका दल भनेपछि यो समाजवादी केन्द्रभित्र को पर्ने को चाहिँ नपर्ने त?
मेरो दृष्टिकोणमा चाहिँ नेपालमा समाजवाद भनेर सबै राजनैतिक दलहरूले समाजवादको नारा लगाए। इभेन कङ्ग्रेसको त अब पुरानै नारा भयो, अब चाहिँ वामपन्थीहरूको त अब समाजवाद उनीहरूको आफ्नो दृष्टिकोण नै रह्यो। तर मलाई के लाग्छ भन्दा नेपालमा समाजवादका नारा लगाउने चाहे नेपाली काङ्ग्रेसका समूहहरू हुन्, चाहे त्यो चाहिँ वामपन्थीका धारहरू हुन्, यी सबैले समाजवादको परिभाषालाई चाहिँ विखण्डित गरिदिएका छन्। मलाई के लाग्छ भन्दा मार्क्सले अभिव्यक्त गरेको जुन दृष्टिकोण थियो, जुन समाजवाद थियो, त्यो समाजवादलाई नेपालमा हामी समाजवादी हौँ भन्ने सबै समाजवादीहरूले चाहिँ खण्डित गरिदिएका छन्। र कसरी भन्दा नेपाली कङ्ग्रेसले मार्क्सवाद र चाहिँ गान्धीका विचारहरूलाई मिलाएर उनीहरूले जुन किसिमको समाजवादको दृष्टिकोण बनाए, त्यस्तै गरी मार्क्सकै मात्रै विचारधारालाई चाहिँ आधार बनाएर हामी समाजवादी हौँ भनेर कम्युनिस्टहरूले जुन धारणा बनाए, यथार्थमा दुवैले मार्क्सको त्यो समाजवादी धारणालाई चाहिँ कुण्ठित गरेका छन्, दुधा दुजा बनाएका छन्। त्यस अर्थमा आजका नेपालका कम्युनिस्टहरू बनाउँदा र कम्युनिस्ट बनाउँदा राजनैतिक दलहरूले अपनाएको समाजवाद यथार्थमा समाजवाद नभएर जनतालाई भुलभुलैयामा राख्ने एउटा दृष्टिकोण मात्र हो, एउटा राजनैतिक हतियार मात्र उनीहरूले बनाएका छन्। यथार्थमा कुनै पनि राजनैतिक दलहरू नेपालमा समाजवादी धारबाट अगाडि बढेका छन् भन्ने मलाई लाग्दैन।
तर दाबी त उनीहरूको छ नि।
दाबी गर्नु बेग्लै कुरा हो, दाबी त सबैले गर्छन्। कम्युनिस्टहरूले हामी एक नम्बरका कम्युनिस्ट हो पनि भन्छन्, काङ्ग्रेसहरूले हामी एक नम्बरका काङ्ग्रेस पनि हौँ भनेर भन्छन्। तर दाबी गर्नु बेग्लै कुरा हो, तर दाबी गरेर जनतामा त्यो धारणालाई स्थापित गरेर अगाडि बढ्नु बेग्लै कुरा हो। यस अर्थमा चाहिँ कुनै पनि राजनैतिक दलहरूले समाजवादी धारणालाई चाहिँ सही रूपमा समाजमा स्थापित गर्न सकेको छ भन्ने मलाई लाग्दैन।
स्थानीय तह निर्वाचनमा काङ्ग्रेस र माओवादीले धोका दिएको भनेर नेकपा एस भन्छ, नेपाली काङ्ग्रेसले धोका दिएको माओवादी भन्छ। यस्तो अविश्वासपूर्ण गठबन्धन कायम रहला?
हो, अब अघिको कुरो र अबको कुरो मिल्छ। किन भन्दा कम्युनिस्टहरू कस्ता हुन् भन्दा दुईजना तिनजना व्यक्ति भयो भने उनीहरूको पार्टी बन्छ हो। जतिसुकै ठुलो राजनैतिक दलहरू भए पनि त्यहाँ तिनजना व्यक्तिहरू छुट्टिएर बेग्लै चाहिँ पार्टी गठन गर्ने हो भने कम्युनिस्ट पार्टी गठन हुन्छ। किनभने नेपालमा कम्युनिस्ट पार्टीको विकसित स्वरूप यही नै हो। विभिन्न घटकहरूमा जुन किसिमको विभाजन भएका हामीले विभिन्न कम्युनिस्ट पार्टीका चाहिँ पार्टीहरूलाई देख्छौँ, उनीहरूको स्थिति यही नै हो। त्यसैले अब अहिले मलाई के लाग्छ भन्दा नेपाली जो अब हिजो नेपाली चाहिँ सरी नेपाल कम्युनिस्ट पार्टीसँग एमालेसँग चाहिँ हाम्रो माओवादीहरू मिले हो। माओवादी मिले, मिल्न पनि बेर भएन। त मिल्नेको उद्देश्य के थियो भन्दा सत्तामा कसरी जाने उद्देश्य नै थियो। जब सत्तामा गए, सत्तामा गइसकेपछि जब उनीहरूको दृष्टिकोण मिलेन, उनीहरूमा भागबन्डा मिलेन, फेरि फुटे हो। र त्यही दृष्टिकोणबाट समाजवाद भनेर गठन गरेको राजनैतिक दलहरूको पनि त्यही दृष्टिकोण हो। त्यसैले मलाई के लाग्छ भन्दा सम्पूर्ण यी सबै को हुन् त भन्दा यी सबै वामपन्थी विचारधारा र वामपन्थी धारबाट अगाडि बढेका हुन्। त्यसैले यिनीहरूमा जतिसुकै दृष्टिकोण राखे तापनि त्यो किसिमको स्थितिहरू चाहिँ छैन। अब मलाई लाग्छ अब अहिलेको स्थितिमा कम्युनिस्ट पार्टीहरू मिल्नको निम्ति पनि बेर छैन र फुट्नको निम्ति पनि बेर छैन। त त्यो स्थितिमा अब समाजवादीहरू पनि मिल्न सक्, मैले समाजवादीमा त भनिरहेकै छ कि हामी चाहिँ ऊ बाहेक चाहिँ नेपाल माधव नेपाल बाहेक अरू जोसुकै आए पनि हामी चाहिँ स्वीकार।
तर गठबन्धनका सबै दलका नेता बाहिर बाहिर त गठबन्धनको निरन्तरताको कुरा गर्छन् नि।
यो एउटा राजनीति हो। हेर्नु, सबै राजनीतिक दलले अब चाहिँ जुन किसिमले देखिन्छ, अब जस्तो नारायण काजीले चाहिँ उसको कुरो गरिरहेछन्, एकीकरणका कुराहरू गरिरहेछन्, गठबन्धनका कुराहरू गरिरहेछन्, एकातिर वामदेवजीले त्यही किसिमका कुराहरू गरिरहनु भएको छन्। अब भित्रभित्र चाहिँ उनीहरूसँग कुरा गर्ने एमालेमा चाहिँ ओलीजीले पनि त्यही किसिमको कुराहरू त व्यक्त गरिरहनु भयो होला, त्यसैले नै त गठबन्धनका कुराहरू अगाडि बढिरहेका छन्। त्यसैले भित्रभित्र सबैले चाहिँ खिचडी त खेलाइ नै रहेका छन्। त्यसैले भोलिको स्थितिमा के हुन सक्छ, अब मैले अघि नै भने एउटा राजनैतिक सत्ताका लोभले मात्र अगाडि बढेका राजनैतिक दलहरूले अब भोलिको चाहिँ सत्ताको लोभमा उनीहरू मिल्न पनि सक्छन्, नमिल्न पनि सक्छन्। त्यसमा
भित्र पार्टी कमिटी मिटिङमा गठबन्धनले धोका दियो भन्ने, बाहिर बाहिर गठबन्धन चाहिन्छ भन्ने, यस्तो दोधारे अवस्था चाहिँ किन छ नि?
मेन कुरो के हो भन्दाखेरि कुनै पनि राजनैतिक दलहरूले विचार र सिद्धान्तको राजनीतिमा अगाडि बढिरहेका छैनन्। मैले अघि भने यिनीहरू सबैको उद्देश्य के हो भने कसरी सत्ता प्राप्त गर्ने, कसरी सत्तामा जाने, यही दृष्टिकोण छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा अब बाहिर नेता एउटै समूहभित्र पार्टीभित्र पनि दुईजनाले बाहिर चाहिँ एक किसिमको विचारधारा हल्ला गरिराखेको हुन्छ भने भित्र अर्को किसिमको चाहिँ स्थितिको सिर्जना भइरहेको हुन्छ। त्यो हामीले विगतमा जस्तो वामदेवजीको चाहिँ भूमिकामा पनि हामीले देखि नै रहेका हौँ। किनभने एकातिर वामदेवजीले विरोध गर्दै हुनुहुन्थ्यो, अर्कोतिर फेरि उहाँले मिल्दै पनि हुनुहुन्थ्यो। भने यो किसिमको कम्युनिस्टहरूको जुन किसिमको स्वभाव हो त्यो स्वभावले अगाडि बढ्यो।
अघिल्लो निर्वाचनमा पनि अन्तिम अवस्थामा प्रचण्डले नेपाली काङ्ग्रेसलाई धोका दिएर नेकपा एमालेसँग मिल्न गए। अहिले फेरि त्यस्तै अवस्था उत्पन्न हुँदैछ। प्रचण्डको विश्वास कति गर्ने?
मलाई के लाग्छ भन्दा नेपालको राजनीतिमा जनतालाई चाहिँ आधार मानेर उनीहरूको मूल्याङ्कन गर्ने हो भने, माओवादीहरूको मूल्याङ्कन गर्ने हो भने जनतामा उनीहरूप्रतिको विश्वास धेरै कम छ। अब अर्कोतिर के हो भन्दाखेरि सत्तामा जानको निम्ति जुन किसिमको प्रवृत्तिहरूको विकास भयो त्यसले अब भोलिको स्थितिहरूमा खालि सत्तामा जाने लोभले मात्र पनि अब भोलि उनीहरूको बिचमा काङ्ग्रेस र चाहिँ माओवादीको बिचमा चाहिँ बिछोड होला नहोला भन्न पनि सकिँदैन। त्यसै गरी माओवादी र चाहिँ एमालेको बिचमा अब फेरि मिलन नहोला पनि भन्न सकिँदैन। किनभने उनीहरूको बिचमा सबभन्दा ठुलो कुरो के हो त भन्दा स्वार्थ हो। जब स्वार्थ मिल्छ त्यो स्वार्थकोमा चाहिँ उनीहरू फेरि एक हुन्छन्। मैले अघि भने कि कुनै पनि राजनैतिक दलले चाहिँ राष्ट्र र जनतालाई महत्त्व दिएको छैन, सत्तालाई महत्त्व दिएको छ। भोलि सत्ताको इतिहास मिल्यो भने, सत्ताको चाहिँ भागबन्डा मिल्यो भने फेरि चाहिँ माओवादीहरू चाहिँ ओलीजीको समूहमा गएर नमिल्लान् भनेर भन्न पनि सकिँदैन। भोलि अब त्यो स्थितिमा फेरि अर्को कुरो पनि यो के हो भन्दा भोलि सत्ताकै खेलमा माओवादीले चाहिँ होइन, माओवादी र चाहिँ समाजवादी दलहरू मिलेर अर्कै गठबन्धन गरे भने भोलिको स्थितिमा शेरबहादुरजीहरू फेरि एमालेसँग नमिल्लान् भन्न पनि सकिँदैन। किनभने देशको राजनीति त्यही रूपबाट अगाडि बढिरहेको छ, सबैको सोचाइ त्यही नै छ।
सङ्घ र प्रदेशको निर्वाचनमा एमाले पनि वामपन्थी गठबन्धनको कार्ड फालिरहेको छ। माओवादीका नारायण काजी लगायतका नेताको पनि एमालेतर्फ झुकाव देखिन्छ। फेरि नेकपा बिउतिन सक्छ?
अब अहिले मैले अघि भने यदि मैले स्वार्थको भूमिका कस्तो हुन्छ, स्वार्थको स्थिति के हुन्छ, मैले भने होइन अब चाहिँ हिजोको चाहिँ नेकपा एमालेलाई चाहिँ एकदम बलियो रूपबाट स्थापित गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर समाजवादीभित्र प्रवेश गरेका चाहिँ सबै चाहिँ हिजोका एमालेहरू चाहिँ होइन चाहिँ भोलिको स्थितिमा चाहिँ एकदम एकीकृत रूपबाट चाहिँ एमाले स्थापित गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर अगाडि बढ्यो भने हुन पनि सक्छ। किन भन्दा मैले अघि नै भने कि चाहिँ केपी ओलीले के प्रश्न गरिसक्नु भएको छ भन्दा माधव नेपाल बाहेक अरू जो आए पनि हामी लिन तयार छौँ हो। त्यो स्थितिमा यदि भोलिको स्थितिमा सत्ताकै लोभमा होइन, राजनैतिक चाहिँ विचारकै लोभमा पनि हिजो चाहिँ एमाले छोडेर चाहिँ अर्को समूहमा लागेका व्यक्तिहरू यदि फर्के भने भोलिको स्थितिमा एमाले फेरि चाहिँ बलियो रूपबाट स्थापित हुन सक्दैन भनेर भन्न सक्ने स्थिति छैन।
तर नेकपा बिउतिने शर्त चाहिँ के के हुन सक्छन्?
अब मलाई के लाग्छ भन्दा शर्तको स्थितिमा मैले अघि भने ओलीजीले त एउटा शर्त त खुला गर्नुभएको छ नि, माधव नेपाल बाहेक सबैलाई म स्वागत गर्न तयार छु, त्यहाँ त कुनै शर्त छैन होइन। जस्तो हिजो चाहिँ जुन 10जना फर्के 8जना फर्केका चाहिँ माओवादीमा फर्केका मानिसहरू पनि छन्, उनीहरूले पनि त केही शर्त राखेरै आएका थिए नि, तर उनीहरूको शर्तको त कुनै अर्थ रहेन होइन। उनीहरूले जुन किसिमको चाहिँ स्थिति उनीहरूले चाहिँ पार्टीभित्र भोगिरहेका छन् त त्यसमा उनीहरू के त भन्दा उनीहरूले विचारलाई महत्त्व दिइरहे, पार्टीलाई चाहिँ बलियो बनाउनुपर्छ, पार्टीलाई चाहिँ बलियै रूपबाट स्थापित गर्नुपर्छ भन्ने दृष्टिकोणमा उनीहरू कायम रहे र त्यही किसिमका विचारहरू उनीहरूले अभिव्यक्ति गरिरहेका छन् भने त्यही रूपमा भोलि समाजवादमा गएका, समाजवादी दलमा गएका चाहिँ हिजोका चाहिँ एमालेका मानिसहरू फर्केर होइन पार्टी बलियो बनाउनुपर्छ चाहिँ भन्ने दृष्टिकोण राखेर फर्के भने अब त्यहाँ चाहिँ एकीकरण गरे भने पार्टी बलियो रूपबाट स्थापित हुन सक्ने स्थिति चाहिँ।
नागरिकता संशोधन विधेयक, एमसीसी, एसपीपी को विषयमा सत्ता घटक वामपन्थी दलका नेताहरू नै सन्तुष्ट देखिएका छैनन्। यिनै कारणले पनि गठबन्धनमा चिरा परिसकेको देखिन्छ नि।
यो तपाईँ हामीले बाहिरबाट हेर्दाखेरिको दृष्टिकोण मात्रै यही हो। यथार्थमा हिजो यो किसिमको विधेयकलाई पास गर्नको निम्ति भित्र राजनैतिक दलभित्रका त सबैले चाहिँ सहमति जनाएकै हुन् नि, होइन? संशोधित रूपबाट अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण राखेको होइन र भने यदि त्यो दृष्टिकोणलाई चाहिँ उनीहरूले उ गर्ने हो भने आजको स्थितिमा उनीहरूले विरोध गर्नु भनेको त राजनीति गर्नु हो नि, विधेयकलाई राजनीति भइरहेछ। किन भन्दा भोलि नै ल अब नारायणकाजीजी अहिले विरोध गरिरहनु भएको छ, भोलि नारायणकाजी सत्तामा जानु हो भने यो कुरोलाई फिर्ता गर्न सक्नुहुन्छ? सक्नुहुन्न। भने अहिले सबैले यो खेल अब राजनीति भइरह्यो। अब यो विधेयकमाथि पनि राजनीति हुन्छ। किन भन्दा सबैको टार्गेट अब कहाँ छ भन्दाखेरि उसमा छ चाहिँ इलेक्सनमा छ। अब ऊ चाहिँ हाम्रो चाहिँ प्रचण्डजीले गर्नु भएन, मैले कति मेहनत गरेर यो विधेयक पास गराएको भनेर त घोषणै गर्नुभयो। भन्दाखेरि पार्टीभित्र अध्यक्षले चाहिँ मैले दुःख गरेर यो पाएँ, एक्लैले चाहिँ कुनै विधेयक पास हुन सक्छ पार्टीभित्र? हुँदैन। अध्यक्ष एउटाले मात्रै के विधेयक पास गर्न सक्छन्? सक्दैनन्। पार्टीभित्र सबैको सहमति नभइकन सम्भव छैन। त्यसैले पार्टीभित्र के हो भन्दाखेरि हो विचार हुन सक्छ, त्यो आफ्नै धारणा छ, तर अब विरोध गरेर यो गलत हो भनेर चाहिँ अब बढ्न सक्ने स्थिति चाहिँ अब छैन।
भारत पुगेर आउनुभएका प्रचण्डले त्यहाँ गठबन्धनको निरन्तरताको बाचा गर्नुभएको कुरा पनि छ, आलो पालो प्रधानमन्त्रीको कुरा पनि छ, हिन्दू राष्ट्र नागरिकताको कुरा पनि छ। भर्खरै नागरिकता विधेयक पास भएको छ। के यो शङ्काको राडारभित्र पर्छ?
होइन, यो अब शङ्का त हुनसक्छ। किन भन्दा हाम्रा नेताहरू भारतमा जान्छन्, एउटा कुरा गर्छन्, अनि नेपालमा आउँछन्, जनतालाई एउटा कुरा गरिदिन्छन्। त्यो प्रवृत्ति त सबै नेताहरूमा हामीले देखेकै हो। त्यसैले अब चाहिँ भारतमा गएर अब सत्तामा जानको निम्ति भोलिको स्थितिमा अब के के आश्वासन चाहिँ भारतीय नेताहरूलाई दिइएको छ र भारतीय नेताहरूले के के आश्वासन नेपालका नेताहरूलाई दिएका छन्, त्यो त अब भोलिको स्थितिले चाहिँ यसलाई प्रस्ट्याउँछ। अब अहिले चाहिँ जतिसुकै जे भने पनि अब अहिले बाहिर देखिएका कुराहरू के हुन् भन्दा अब अहिलेको परिस्थितिमा इन्डियाले चाहिँ नेपालको राजनीतिमा अब एउटा हिन्दूकरण गर्ने प्रवृत्ति चाहिँ प्रवेश गराएको छ, त्यसमा कुनै शङ्का छैन। किन भन्दा उनीहरूले आफ्नो हिन्दुत्वलाई चाहिँ महत्त्व दिन्छन् र नेपालभित्र पनि त्यही किसिमको परिस्थिति सिर्जना होस् भन्ने दृष्टिकोण छ। त त्यो दृष्टिकोणमा चाहिँ नेपालका नेताहरूले सहमति जनाएर आएको हुनुपर्छ।
निर्वाचन अघि सहमतिको सरकार वा संविधान संशोधन, सङ्घीयता खारेजी, हिन्दू राष्ट्रको कार्ड पनि खोल्न खोजिएको बताइन्छ। यो गफ मात्रै हो कि सत्यता पनि छ यसमा?
अब अहिले इमिडिएटली अब सङ्घीयताको विरोध नेपालमा व्यापक रूपमा नभएको होइन, सङ्घीयता ल्याउँदाखेरि पनि विरोध भएको हो र अहिलेको परिस्थितिमा पनि सङ्घीयता नेपालको लागि चाहिँ आर्थिक रूपबाट पनि ज्यादै कठिन छ यो यसलाई चाहिँ स्वीकार्न र पचाउन भनेर। तर यति छिटो अब अहिले जुन किसिमको चाहिँ धारणाहरू सङ्घीयताको विरोधमा जुन किसिमका विचारहरू देखिन्छ, यति सहज रूपबाट चाहिँ तुरुन्तै सङ्घीयताको अन्त चाहिँ हुँदैन, अहिले समय चाहिँ लाग्छ। तर के भन्दा नेपालको चाहिँ राजनैतिक भूबनावट, नेपालको परिस्थिति, नेपालको आर्थिक स्थिति, यी सबै कुराहरूलाई हेर्दाखेरि सङ्घीयता नेपालको लागि चाहिँ महँगो साबित हुन्छ, यसमा शङ्का छैन। तर यति भन्दा भन्दै पनि सङ्घीयता भोलिको आजको भोलि अन्त हुन सक्ने स्थिति पनि छैन, राजनैतिक दलहरू जतिसुकै विचारहरू राखे तापनि। किनभने यसको लागि, किनभने जुन रूपबाट यो अगाडि देखा पर्यो त्यही रूपबाट यसको अन्त हुनुपर्छ, त्यसैले यसको लागि चाहिँ समय लाग्छ।
हस् त, न्युज गृह एनालाइसिस एनजीए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।